साना बजारहरू, धेरै बजारहरूमा यो समस्या छ। त्यसले गर्दा त्यो बजारको विकास हुन पाएको छैन, त्यो बजारको चाहिँ प्रवर्धन हुन पाएको छैन र व्यक्तिहरू पनि वर्षौंदेखि पुर्खो एउटा पुस्ता आउँछ त्यही समस्या, अर्को पुस्ता आए पनि त्यही समस्या भएर अत्यन्त एउटा निराशामा बसिराख्ने अवस्थाको अब अन्त्य गर्नुपर्छ। तपाईँले यहीँबाट सुरु गर्नुभयो भने यो मिक्लाजुङ एउटा इतिहासमा दर्ता हुनेछ, इतिहासमा नाम रहनेछ, तपाईँको पनि नाम रहनेछ। सबैले भन्नेछ हामीले त्यहाँबाट यसको अन्त्य गरेको महत्त्वपूर्ण ठाउँ हो, महत्त्वपूर्ण दिन हो भन्ने कुराहरूको चाहिँ चर्चा पनि हुनेछ र एउटा तपाईँहरूको इच्छा पनि पुरा हुनेछ। त्यसकारणले तपाईँहरू आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति सुन्दर प्रकृतिको छटाले होइन, मनमोहक यो चाहिँ सम्भावनै सम्भावना बोकेको यस ठाउँमा तपाईँ यो बजारको विकास गर्नुहोस्, तपाईँको विकास गर्नुहोस्। धेरै ठुलो सम्भावना बोकेको ठाउँमा बस्नुभएको छ। मिक्लाजुङ सम्भावनै सम्भावना भएको क्षेत्र हो। त्यसकारणले यो कुराले पनि तपाईँहरूलाई चाहिँ असर पारेको छ, प्रभाव पारेको छ यहाँको समृद्धि र विकासमा। त्यसकारणले त्यस काममा तपाईँहरूको सफलता मिलोस् र यस क्षेत्रको उन्नति र विकासको समेत कामना समेत गर्दै तपाईँहरूलाई अग्रिम बधाई शुभकामना समेत भन्दै यो महत्त्वपूर्ण कार्यक्रममा जिल्ला भूमि आयोगले, गाउँपालिकाले हामी राजनीतिक दलका प्रतिनिधिहरूलाई समेत बोलाएर तपाईँहरूलाई, तपाईँहरूको खुसीसँग, तपाईँहरूको कामसँग हामीलाई पनि साक्षात्कार हुने जुन अवसर प्रदान गर्नुभयो, त्यसका निमित्तमा म सबै राजनीतिक दलहरूको तर्फबाट हार्दिक आभार र धन्यवाद समेत व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। यहाँ भर्खरै नेकपा एमालेका
यहाँ ताली पड्काउँदा हातमा चस्मा छ, चस्मै
कार्यक्रममा उपस्थित शुभकामना मन्तव्य
केहीमा नि पड्काउँदिनँ।
कार्यक्रममा
सबै रूपनारायण
लगायत यहाँ जिल्ला प्राधिकरण समिति लगायत समग्र कार्यमा
होइन, उनले नि भुँडी ठुलो भए पनि भात त थोरै खान्छ, अरू मासु मात्रै लागेको। सबै बोसाले भुँडी यत्रो छैन, जेलेर यत्रो भातै आँट्दैन कि।
धन्यवाद।
के मेरो
यस कार्यक्रमका सञ्चालक मित्र सन्तोष
अब गफ अलिक बढी हुँदैछ।
यस कार्यक्रम जुन एउटा भूमिहीन अव्यवस्थित नेपाली नागरिकहरूलाई जमिन उपलब्ध गराउनको लागि गठित भूमि समस्या समाधान आयोग पाँच स्तरको जुन तर्फबाट नाप नक्सा गर्नको लागि आयोजित कार्यक्रमका अध्यक्ष यस मिक्लाजुङ गाउँपालिकाका पालिका अध्यक्ष प्रमुख श्रद्धेय भोमर माखिमज्यू, कार्यक्रमका प्रमुख अतिथि भूमि आयोग पाँच स्तरका अध्यक्ष धनकुमार त्यागज्यू, कार्यक्रममा अतिथिको रूपमा आसीन नेकपा एमाले पाँच स्तरका अध्यक्ष श्रद्धेय विष्णु कुमार सापकोटाज्यू, विशेष अतिथिकै रूपमा आसीन नेकपा माओवादी प्रदेश कमिटीका सदस्य श्रद्धेय के हो दिनेश लाइपेज्यू, कार्यक्रममा उपस्थित भूमि नेपाली यो मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष रामेश्वर वाचीज्यू, भूमि आयोगका विज्ञ सदस्य विक्रमजी अर्पणजी।
कार्यक्रम हुँदैछ, आउन यहाँ बिचमा, बजार बिचमा सोमबार।
धन्यवाद। नापी कार्य सुभारम्भ कार्यक्रमका सञ्चालक मिक्लाजुङ गाउँपालिकाका
सोमबार पो त सोमबार। ए सोमबार
प्रमुख प्रशासकीय अधिकृत सर,
भइसक्यो।
कार्यक्रमका अध्यक्ष एवं मिक्लाजुङ गाउँपालिका सरकारका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि भूमि आयोग पाँच स्तरका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित पाँचथर जिल्लाका भूमि समस्या समाधान आयोगका विज्ञ सदस्यज्यूहरू लगायत नापी कार्यालयका प्रमुखज्यू, मालपोत कार्यालयका प्रमुखज्यू र सम्पूर्ण पाँचथर जिल्लाका भूमि आयोग परिवार सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित नेपाली कङ्ग्रेसका सभापतिज्यू, नेकपा एमालेका जिल्ला कमिटीका अध्यक्षज्यू र पालिकाका सम्पूर्ण परिवार, मिग्लाजुङ 8का वडाध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र यो सोमबारे डाँडामा मिग्लाजुङ 8मा यो नापी कार्य सुभारम्भ कार्यक्रममा उपस्थित भएर
तपाईँले सहयोग
अब हामी अव्यवस्थित रहँदैनौँ, हामी सुकुम्बासी रहँदैनौँ भनेर व्यग्र अपेक्षा, आशा भरोसाका साथ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
गर्दैन
अघि नै यो कार्यक्रमको औचित्य र यसको विषयको बारेमा कुरा राख्ने सन्दर्भमा हाम्रो नापी हाकिम आयोगका सदस्य सचिव उमेश सरले धेरै कुरा राख्नुभएको छ। म केवल शुभकामना दिन चाहन्छु। पाँचथरको इतिहासमा नापी कार्य आयोग मार्फत शुभारम्भ गरेर यो दुर्दिम्बाबाट, यो सोमबारे बजारबाट जुन सुरुवात भएको छ, यो पाँचथरको इतिहासमा, पाँचथरको सन्दर्भमा यो अत्यन्तै ऐतिहासिक कामको शुभारम्भ भएको छ। योभन्दा ठ्याक्कै अगाडि यो आयोगको जिम्मेवारी मलाई थियो। त्यो बेला चाहिँ राष्ट्रिय भूमि आयोग भनेर भन्थ्यो, अहिले भूमि समस्या समाधान आयोग भनेर नामाङ्कन गरिएको छ। तर काम त्यही छ, केही कार्यविधिहरू फेरबदल भएको छ। र हाम्रो पालामा 78 सालमा गठन भएको राष्ट्रिय भूमि आयोगको पालादेखि पुरानो आयोगले गर्दै आएको कामको स्वामित्व पनि लिने भनेर हामीले प्रारम्भ गरेका थियौँ र अहिले त्यही कामको निरन्तरताको क्रममा अहिले भूमि समस्या समाधान आयोगले अगाडि बढाउने सन्दर्भमा आज नापी गर्ने काम सुरुवात गर्ने चरणमा हामी पुगेका छौँ। मिग्लाजुङ पालिकाको सन्दर्भमा 342 भन्दा धेरै घर सङ्ख्या वाला अव्यवस्थित र सुकुम्बासीहरूले निवेदन दिनुभयो, के अरे उहाँहरूको निवेदन प्रविष्टि भएको छ र त्यसैको आधारमा आज यहाँ 30-32 जना 8 नम्बर वडामा 3 जना सुकुम्बासी सहित अव्यवस्थित बसोबासीहरूको जग्गा नापजाँच गर्ने जुन प्रारम्भ भएको छ र मिग्लाजुङको सुरुवात मिग्लाजुङकै पुछार दुर्दिम्बाको यो सोमबारेबाट सुरुवात भएको छ।
यो त
त्यो काममा पूर्ण सफलता मिलोस् भन्ने म तपाईँहरूलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो भूमि समस्या समाधान आयोगको उद्देश्य भनेको दशौं वर्षसम्म भोग गर्दै आएको स्वामित्व नभएको, अधिकार नभएको, घर बनाएर बसेको तर मेरो हुँ भन्ने राज्यले कुनै प्रमाण नदिएको,
केही नहुने जग्गै अर्को
बेनिसा
ब्याङ्कमा
स्ववासी भनेर कानुनको भाषाभित्र रहेकालाई चाहिँ अब निशा दिने र पूर्जा दिने अधिकार सम्पन्न गराउने। अब नेपाली नागरिक कोही पनि भूमिहीन हुनुहुँदैन, स्वामित्वविहीन हुनुहुँदैन। घर छ तर त्यसको अधिकार नभएको, तपाईँको यो सोमबारेको घर कृषि ब्याङ्कमा देखाउँदा नि देखिँदैन, मालपोतमा देखाउँदा नि देखिँदैन, नापीमा देखाउँदा पनि देखिँदैन, कहीँ देखाउँदा पनि देखिँदैन। तर अब देखिने बनाउनु पर्यो। त्यो देखिने भनेको तपाईँको स्वामित्व कायम गर्नु पर्यो। त्यो स्वामित्व दिने काम आयोगको काम हो। त्यो स्वामित्व कायम गर्ने काम आज प्रारम्भ भएको छ। त्यसो भएको हुँदा यो काम साह्रै ठुलो काम हो। हामीले सम्झिँदाखेरि आयोग आयोग गयो, आयोग गयो। पाँचथर जिल्लामा मात्रै छैटौँ सातौँ पटक आयोग गठन भएको छ। तर हिजोसम्म आयोगको भाषा कस्तो थियो अथवा आयोगप्रति बुझ्ने जनताको नजर कस्तो थियो भने आयोग भनेको आउने जाने आउने जाने, यो कामै नदिने हो भन्ने थियो।
अहिले पनि माथिको बारी यही आग
तर विभिन्न अस्थिरताको कारण, विभिन्न राजनीतिक रङ लगाइएको कारणले यो आयोगले काम गर्न सकेको थिएन। यो आयोग भनेको कुनै पार्टीले, कुनै सरकारले मात्रै गर्ने चिज होइन। त्यो त लामो श्रृङ्खला, लामो निरन्तरता, लामो क्रमागत काम अन्तर्गत यो गर्न सकिने काम हो। यो सबैको सहकार्यबाट त्यसकारण अघि नै धेरै चर्चा भएको छ, सहजीकरण समिति। सहजीकरण समिति सबै दलको हुनुपर्छ, सबै प्रकारको नागरिकहरूको सहभागी हुनुपर्छ, सबै खालको चेतना, अनुभव, विज्ञताको त्यहाँ संयोजन चाहिन्छ। त्यसो भएको हुनाले यो सबैको सहकार्यबाट, सबैको मेहनतबाट, सबैको साझा स्वामित्व र भूमिकाबाट मात्रै यो सम्पन्न हुने राष्ट्रिय कार्यक्रम भएको हिसाबले, राष्ट्रिय काम र ऐतिहासिक काम भएको हिसाबले तपाईँहरू सबैजना लागि परेर, अघि उमेश सरले धेरै कुरा राख्नुभएको छ। सहजीकरण समिति मिग्लाजुङ 8 को हाम्रो अध्यक्षज्यू रामेश्वर वाजी हुनुहुन्छ, उहाँको नेतृत्वमा वडा स्तरीय सहजीकरण समिति छ। उहाँले चाहिँ यो नापी टोली जो आउनुभएको छ उहाँहरूलाई चाहिँ पुरै यो इतिहासमा पहिलोपटक अवसर हो, यो अवसर हामी गुम्न दिने छैनौँ। यो टोलीले अधिकतम रूपमा सदुपयोग गर्नेछौँ र यहाँको के अरे आयोगमा परेको निवेदन अनुसारको मागकर्ता जनताको जग्गाहरू नापेर मात्रै यो टोलीलाई हामी बिदा गर्छौँ भनेर कम्मर कसेर लाग्नुहुनेछ। अघि नै कुरा आयो, इन्सेन्टिभका कुरा छ, प्रोत्साहनका कुरा छ। पालिका सरकार यहीँ हुनुहुन्छ, पालिका अध्यक्ष यहीँ हुनुहुन्छ, हाम्रो आयोगका अध्यक्षज्यू पदाधिकारीज्यूहरूले सहजीकरण र समन्वय गर्ने हो र सम्पूर्ण व्यवस्थापन गर्ने, प्रोत्साहन गर्ने, रमाइलो गराउने, खुसी गराउने र काम फत्ते गराउने जिम्मा वडा सरकार र पालिका सरकार, वडा सहजीकरण समितिको विशेष गरेर भूमिका रहने भएको हुँदा यो अवसरलाई अब दुर्दिनमा फेरि फेरि यस्तो टोली सहितको जग्गा नापजाँच गर्ने, आयोगको निवेदन अनुसारको जग्गा नापिदिने, फिल्डबुक उठाउने, सोमबारेको यो ओलिने ठाउँले चाहिँ दर्ता गराउने अवसर फेरि फेरि नआउन सक्छ। त्यसो भएको हुनाले यो ऐतिहासिक अवसरलाई, यो ऐतिहासिक मौकालाई तपाईँहरूले भरपुर उपयोग गर्नुहुनेछ र नापेर छोड्नुहुनेछ। अघि नै कुरा आएको छ, घर भएको मात्रै होइन, नभएकोहरूको पनि व्यावहारिक के हुन्छ, व्यवहारबाट कोही कसैको चित्त नदुखोस्, कसैको नछुटोस्, कसैको निवेदनको उपेक्षा नहोस्, मेरो त नाप्दै नापेन भनेर अनुहार कालो कसैको नहोस् भन्ने हिसाबले हाम्रो विशेष गरेर पालिका अध्यक्षज्यूले बजेटिङ गरेर अब यत्तिकै बस्नु हुँदैन, मिग्लाजुङके जनता अव्यवस्थित हुनु हुँदैन, मिग्लाजुङके जनता सुकुम्बासी हुनु हुँदैन भनेर बजेटिङ गरेर यो कार्यक्रममा कति आवश्यक पर्छ सक्दो आर्थिक सहयोग गरेर यो नापजाँचको कामलाई सम्पन्न गर्ने र अव्यवस्थित र सुकुम्बासीले पूर्जा प्राप्ति गर्ने अभियानलाई अगाडि बढाउने काम सुरुवात भएको छ। र भूमि आयोगका अध्यक्ष जुन जिल्ला समितिको अध्यक्ष लगायत उहाँहरूको समन्वय र उहाँहरूको सहकार्यमा यो ऐतिहासिक काम सुरुवात भएको छ। यो सुरुवातीलाई एकदमै ठुलो इतिहासको अवसर हो भन्ने ढङ्गले तपाईँहरूले बुझ्नुहुनेछ। विशेष गरेर यहाँ जति नै सरोकारवाला सेवाग्राही तपाईँहरू हुनुहुन्छ, तर धरान बसेर दमक बसेर मेरो जग्गा चाहिँ सोमबारेमा नापिदियो सर भनेर फोन गरेर पुग्दैन, आउनुपर्छ। जग्गा चाहिएको तपाईँहरूलाई हो, पूर्जा चाहिएको तपाईँहरूलाई हो, नाप्नु पर्ने तपाईँहरूको हो। त्यसो भएको कारणले त्यो जिम्मेवारी तपाईँहरूको स्थानीय तहबाट, स्थानीय सेवाग्राहीबाट, सहजीकरण समितिबाट, जनप्रतिनिधिहरूको तर्फबाट चाहिँ तपाईँहरूले सक्रिय सहभागिता लिएर चाहिँ यो जग्गा नाप्ने काम जुन नापी कार्य शुभारम्भलाई चाहिँ पूर्णता दिने काम र पूर्ण सफल बनाउने काम तपाईँहरूको काममा रहनेछ भन्ने कुरा राख्दै नेकपा माओवादी केन्द्रको तर्फबाट, पूर्व भूमि आयोगको तर्फबाट तपाईँहरूको यो अभियानलाई पूर्ण रूपमा समर्थन र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो तपाईँहरूको नापी कार्य शुभारम्भ भएको कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गरेर आफ्नो भनाइ अन्त गर्न चाहन्छु। सेवाहरू अभिवादन।
धन्यवाद। यहाँ दिनेश कुमार लाउतीज्यूले सफलताको शुभकामना मन्तव्य राख्दै आफ्नो सहयोग धारणा पनि राख्नुभयो र यसै क्रममा
कार्यक्रमका प्रमुख अतिथि भूमि आयोग 5 स्तरका अध्यक्षज्यू, यो अत्यन्तै खुसीको क्षणमा तपाईँहरूको खुसीसँग साक्षात्कार हुने अवसर प्राप्त गर्ने उद्देश्यले उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका जिल्ला सभापति आदरणीय रूपनारायण जबेगुज्यू, त्यस्तै गरेर नेकपा माओवादी केन्द्रका प्रदेश कमिटीका सदस्य आदरणीय दिनेश लावतीज्यू, भूमि आयोगका विज्ञ सदस्य लगायत सदस्य मित्रहरू, महत्त्वपूर्ण काम सम्पादन गर्ने मुख्य प्राविधिक बाटोको एउटा चाहिँ नेतृत्व गर्नुहुने नापीका हाकिम साहब, मालपोत कार्यालयका हाकिम साहब लगायत
मित्रहरू र उपस्थित सम्पूर्ण सेवाग्राही लगायत आम नागरिकहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि प्रयोजनका लागि आज शुभारम्भ दुर्दिम्बाका लागि एक ऐतिहासिक दिनको रूपमा उपस्थित भएको छ। यो एक खालको एउटा सुकुम्बासीहरूको लागि दैनिक पूजा प्राप्त का लागि शुभ अवसरको दिन रहेको छ। यस अवसरमा राजनीतिक दलका टाढोबाट आएका प्रतिनिधिहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै भूमि समस्या समाधान आएका ज्यूहरूप्रति पनि हार्दिक आभार गर्दै उपस्थित जन सबैप्रति हार्दिकतापूर्वक सम्मान गर्दै स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। यहाँ 8 नम्बर वडा अध्यक्षज्यूले यो कार्यक्रमको मा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ र मैले यहाँ सँगसँगै आसन ग्रहणलाई मैले जोड्न चाहेँ। यहाँ आसन ग्रहणको क्रममा म यस प्रहरी चौकी दुर्दिम्ब प्रहरी चौकीका प्रहरी कार्यालय प्रमुख ज्यूलाई पनि यहाँ उपस्थित हुनुहुन्छ भने आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। र अब यो स्वागत मन्तव्यपछि यो ब्यानर पढेर समुद्घाटन कार्यक्रम गरिदिनु हुन म जिल्ला भूमि समस्या समाधान आयोगका अध्यक्ष एवं आजको कार्यक्रमको प्रमुख अतिथि श्री धनबहादुर फियाकज्यूलाई, धनकुमार फियाकज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूका जग्गा नाप जाँच कार्यको नापी कार्य सुभारम्भ कार्यक्रम मिति 2082 असार
कार्य सुभारम्भ कार्यक्रम हुन गइरहेको छ र यस कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउनका लागि म आजबाट यस नापी कार्य सुभारम्भ कार्यक्रममा पाल्नुभएका सम्पूर्ण उपस्थित यहाँ महानुभावहरूलाई म हार्दिक नमस्कार गर्दै म आजको यो सुभारम्भ कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म यस मिक्लाजुङ गाउँपालिका अध्यक्ष श्री अमरराज माखिमज्यूलाई म सादर अनुरोध गर्दछु। त्यसै गरी यस सुभारम्भ कार्यक्रममा जिल्ला भूमि समस्या समाधान आयोग जिल्ला पाँचथरका अध्यक्ष श्री धनकुमार फियाकज्यूलाई पनि म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा जिल्ला भूमि समस्या समाधान आयोगका विज्ञ सदस्य श्री विपेन्द्र।
कुनै सार्वजनिक र सामुदायिक वनका जग्गाहरूसँग ती जग्गाहरू ओभरल्याप नहोस्। जस्तै सामुदायिक वनको जग्गासँग गएर त्यो जोडिन्छ भने कम्तीमा सामुदायिक वनको भाग छोडेर त्योभन्दा यता मात्रै, अथवा चाहिँ कुनै प्राकृतिक चिन्हहरू छन् जस्तै खोला खोल्सा बाटा छन् भने त्योभन्दा यतै मात्रै गरेर तपाईँले चार किला छुट्याइदिनु पर्यो। भनेपछि सबभन्दा सुरुमा तपाईँहरूले चार किलाको मुचुल्का उठाउनुहुन्छ। चार किलाको मुचुल्का उठाइसकेपछि नापी टोलीले त्यो ठाउँको रेकी गरेर त्यो ठाउँको चाहिँ हेरेर सबै विचार गरेर उहाँहरूले दुईटा पोइन्ट, दुईटा कर्नर पोइन्ट राख्ने उहाँहरूले ठाउँ रोज्नुहुन्छ। त्यो दुईटा पोइन्टमा तपाईँहरूले कम्तीमा चार किलामा पनि तपाईँले किल्ला गाड्नै पर्यो होइन। र त्यसपछि तपाईँको त्यसपछि आएर नापी टोलीले दुईटा स्टेसन छानेको हुन्छ। त्यो स्टेसनमा कम्तीमा अलिकति बलियो रूपले पछिसम्म पनि राख्न संरक्षण गर्न सकिने गरी अलिकति ह्युमन इन्टरभेन्सन कम हुने अथवा चाहिँ ह्युमन एक्टिभिटिज कम हुने ठाउँमा चाहिँ दुईटा पोइन्ट उहाँले छान्नुहुन्छ। त्यो पोइन्टमा चाहिँ राम्रो गरेर दह्रोसँग दुईटा किला गाडिदिनु पर्यो र त्यसको चाहिँ तपाईँहरूले पछिसम्म संरक्षण गरिदिनु पर्यो। त्यसपछि अन्य कार्य टोलीले त्यसपछि तपाईँहरूको नाप्दै जानुहुनेछ। तपाईँहरूको जस्तै यो रोड खोला खोल्सा छन् भने त्योसँगै नाप्दै तपाईँहरूले उपयोग गरेको, तपाईँहरूले भोगचलन गरेको नाप्दै जानुपर्ने हुन्छ। तपाईँहरूले आवत कमत गरेको जग्गाहरू नाप्दै गएपछि उहाँहरूले त्यो अनुसारको मुचुल्का उठाउँदै जानुहुन्छ। हरेक व्यक्तिको एउटा मुचुल्का हुन्छ, प्रत्येक व्यक्तिको एउटा सर्जरी मुचुल्का हुन्छ। जहाँनिर चाहिँ त्यो व्यक्तिको सदियाले मेरो सदियापट्टि यो त्यो भन्नेले सबैले यो साँचो हो भनेर त्यहाँनिर सही गरिदिनु पर्यो। र कसको रोबरमा गर्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ वडा सहजीकरण समितिको रोबरमा गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले अब त्यसपछि अरू त्यसको नक्साङ्कन गर्ने काम, त्यसको फिल्डबुक भर्ने काम र त्यसको चाहिँ अरू प्रक्रिया गर्ने काम चाहिँ टोली प्रमुखले तोकेर उहाँहरू आफैले गरिदिनुहुन्छ। भनेपछि यसमा सबैभन्दा ठुलो रोल वडा सहजीकरण समिति, त्यसपछि जग्गाधनी स्वयंको र साथ सदियारको भएको कारणले कम्तीमा तपाईँहरूले यसरी चाहिँ तपाईँहरूको नाप नक्सा यहाँ सकिन्छ। यहाँ सकेपछि टोलीले अब उसले अर्को ठाउँ अर्को वडा कहाँनिर उहाँहरूले चाहिँ सूचना प्रकाशन गर्नुपर्छ, त्यो ठाउँमा यहाँको टोली उठेर जानुहुन्छ र तपाईँहरूको चाहिँ प्रक्रियाको लागि उहाँहरूले माथि लेखेर हामी जिल्ला समितिलाई पठाइदिनुहुन्छ। हामी त्यसपछि त्यसको अन्य प्रक्रियामा जान्छौँ। र यहाँ टोली नापी टोली यहाँ रहन्जेलसम्म, नापी टोली यो ठाउँमा रहन्जेलसम्म कम्तीमा हजुरहरूले उहाँहरूलाई सहयोग गर्ने काममा अथवा उहाँहरूलाई चाहिँ के कसरी हुन्छ होइन, अब उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने कुराहरूमा त हामीले पालिकालाई पनि धेरै अनुरोध गरेका छौँ। अब यो एउटा इकोनोमिक्समा भनाइ छ क्या, पिपल रेस्पोन्ड टु इन्सेन्टिभ्स भन्छ नि त। यो अब मान्छेले चाहिँ जहिले पनि प्रोत्साहनप्रति चाहिँ केही न केही देखाउँछ अरे क्या। त्यही भएर कम्तीमा उहाँहरूलाई कसरी प्रोत्साहित गर्न सकिन्छ होइन, उहाँहरूलाई चाहिँ अब कसरी काम गर्ने वातावरण बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हजुरहरूले कम्तीमा अब मैले विनम्र अनुरोध पनि गरेँ। उहाँहरू पनि अलिकति छुट्टै भेगबाट आउनुभएको छ, अलिकति उहाँहरू सुदूरपश्चिमतिरबाट हुनुहुन्छ, यहाँ प्रायः पश्चिमतिरबाट हुनुहुन्छ। अब रहन सहन अलिकति संस्कृतिहरू कल्चरल डिफ्रेन्सले गरेर केही केही उहाँहरूलाई एकछिन टाइम लाग्ला, एक दिन दुई दिन हजुरहरूले सजिलैसँग एडजस्ट गरेर राख्नुहुन्छ भन्ने मलाई एकदम ढुक्क छु त्यसमा उहाँहरूलाई सहयोग गर्ने। र अर्को कुरा भनेको अब हाम्रो यो मेसिनले तपाईँको टेपले भन्दा चाहिँ छिटो नापेको र एकुरेट चाहिँ हुन्छ, तर यसको एउटा ड्रब्याक्स के छ भन्दाखेरि नदेखिने झोडा र तपाईँको चाहिँ पानी पर्दा चाहिँ चलाउनै मिल्दैन। अब यसको एउटा ड्रब्याक हो। त्यही भएर कम्तीमा पानी पर्दाखेरि चाहिँ अब उहाँहरू ओत लाग्नुहुन्छ, त्यो समयमा वडा सहजीकरण समितिहरू पनि एकछिन ओत लाग्दिनु पर्यो। पानीमा अब यो मेसिन बिग्रेछ भने फेरि अर्को लफडा आइलाग्छ होइन, त्यो हजुरहरूले बुझ्नु पर्यो। अब खासमा यो नापीको सिद्धान्त अनुसार चाहिँ अहिलेको यो बर्खा टाइममा नाप्ने बेलै होइन, तर अब अहिले नगरे कहिले गर्ने भन्ने पनि छ। यो सरेको सरेकै त्यो भएको कारणले एक दुईवटा तपाईँको मकै भाँचिएला, एक दुईवटा तपाईँको बाली नाश होला, अब त्यसमा चाहिँ हजुरहरूले गुनासो नगरिदिनु होला। अब उहाँले अलिकति किला गाड्नुपर्छ, अब मेसिन बोकेर जानुपर्ने हुनसक्छ, त्यसमा पनि हजुरहरूले सहजै रूपले सहजीकरण गरिदिनुहुन्छ भन्ने आशा छ। अब यो भएपछि उहाँहरूले अरू के के गर्नुपर्छ, अब तपाईँहरू काम गर्दै जाँदा केही समस्या आयो, विवाद आयो, कोही व्यक्तिको तेरो मेरो पर्यो भने टोलीले यसमा केही पनि गर्नुहुन्न, उहाँहरूले तपाईँहरूको काम आफै रोकिने हो। यसमा तपाईँको तेरो मेरो भयो, विवाद पर्यो भने यसलाई सहजीकरण गर्ने कार्यविधिमा पनि त्यही छ व्यवस्था। यसमा चाहिँ सहजीकरण समितिले बसेर त्यसलाई कसरी निरूपण गर्ने भन्ने कुरा चाहिँ सहजीकरण समिति सबै बसेर निरूपण गर्नु पर्यो। र एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ सुकुम्बासी पनि यहाँ 3 जना कतिको चाहिँ यो वडामा पनि छ जस्तो लाग्यो। अब त्यसको लागि चाहिँ फेरि अलिकति प्रोसिड्युर के छ भने सुकुम्बासी जस्तै उहाँले अब कमल गरेको ठाउँमा जग्गा दिने हो भने समस्या भएन, त्यही नापिदिने हो। तर सुकुम्बासी भनेकै जग्गा नहुने मान्छे हो, त्यो भएपछि उहाँहरूको त अब पक्कै पनि आबद्ध गरेको ठाउँमा छैन होला। त्यसो हुँदा चाहिँ वडा सहजीकरण समितिले समन्वय गरेर वडाभित्र एउटा जग्गा पहिचान गरिदिनु पर्यो, सुकुम्बासीलाई कहाँ जग्गा दिने। र त्यो पहिचान गर्दै गर्दाखेरि चाहिँ फेरि तपाईँहरूले अनिवार्य रूपमा सुकुम्बासीलाई पनि राखेर सोधेर मात्रै गरिदिनु पर्यो। होइन छ भने काठमाडौँमा जे समस्या भयो त्यही समस्या हुन्छ। अब त्यहाँनिर पनि नेपाल सरकारले सुकुम्बासीको लागि भने त्यत्रो महलै बनाइदिए, तर व्यक्ति जानु मानेनन् अथवा सुकुम्बासी जानु मानेनन्। किनभने त्यो ऐनमै एउटा के छ व्यवस्था भन्दाखेरि सुकुम्बासीलाई जग्गा पहिचान गरेर दिने व्यवस्थापनमा चाहिँ उनीहरूको पनि राय लिने भन्ने व्यवस्था छ क्या। अब त्यही अब हाम्रो चाहिँ राय लिएको छैन, हामी मान्दैनौँ भनेर उनीहरू जानै मानेनन् हो। त्यो कारणले कम्तीमा सुकुम्बासीको लागि तपाईँले जग्गा पहिचान गर्दै गर्दा चाहिँ सुकुम्बासीलाई पनि राखेर उहाँहरूलाई एउटा मुचुका हुन्छ कि एउटा निर्णय हुन्छ के गर्नुहुन्छ त्यो उहाँलाई राखेर गराएर त्यसरी गर्नुहोस्। र अब कम्तीमा अहिले टोली यहाँ हुनुहुन्छ, यहाँ हुँदाखेरि तपाईँहरूको भएको जग्गा सबै सकेसम्म नाप्नुहोस्। अब त्यसलाई दिनु मिल्ने नमिल्ने भन्ने कुरा त अझै यसको माथि स्टेपहरू छँदैछन्, बाँकी छन् अझै पनि। किनभने राज्यले यत्रो लगानी, यत्रो जनशक्ति, यत्रो मानव संसाधन फेरि खर्च गरेर नाप्नलाई फेरि अझै 10 वर्ष कुर्नुपर्ने हुनु पनि सक्छ होइन। एउटा कुरा त्यो भयो। र अर्को कुरा भनेको नापी टोलीले तपाईँले नापिसकेको जग्गाको चाहिँ निस्सा तपाईँलाई प्रमाणित गर्ने निस्सा दिन्छ, जुन निस्सा चाहिँ अहिलेको यो आयोगले ल हामीले केही भएर कथम कदाचित हामीले तपाईँलाई पूर्जा दिन सकेनौँ भने पनि तपाईँले यो प्राप्त गर्नुभएको निस्सा चाहिँ पछि अहिले भनेको 7 नम्बर जस्तो हुनसक्छ। कुनै बेलामा पुनः नापी आयो भने त्यसको लागि यो प्रमाण हुनसक्छ। त्यही भएर यसमा हजुरहरू संवेदनशील भएर चाहिँ लाग्नुभयो भने पक्कै पनि यहाँको काम चाहिँ सफल हुनेछ। र यति भन्दै अब प्रक्रियाहरू लगभग यही नै हुन्। यो प्रक्रियामा काहीँ तपाईँहरू झुक्किनु भयो भने हाम्रो टोलीसँग आएर समन्वय गर्दा हुन्छ, होइन छ भने हाम्रा विज्ञ सदस्य पनि यही भेगको हुनुहुन्छ, उहाँको घरै तल रहेछ, अघि बिहान हामी त पुगेरै पनि आयौँ। त्यसपछि हाम्रो अध्यक्षज्यू पनि यही भेगको हुनुहुन्छ, पहिलाको अध्यक्षज्यू पनि यही भेगको हुनुहुन्छ होइन। अब त्यसो गर्दाखेरि तपाईँहरूलाई खासै समस्या धेरै नहोला, नभए हाम्रो नम्बरहरू राख्नुहोस्, हामी तपाईँलाई जुनै समयमा पनि के हो कसो।
हामी तपाईँहरूलाई बुझाइदिन्छौँ। र साथै यो कार्यक्रम चाहिँ यसरी गरेर हामीलाई यहाँ बोलाइदिनु भएकोमा मिक्लाजुङ गाउँपालिकालाई फेरि पनि धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
धन्यवाद।
8 पाँचथर, आयोजक मिक्लाजुङ गाउँपालिकाको कार्यालय रवि पाँचथर, सहकार्य भूमि समस्या समाधान आयोग जिल्ला समिति पाँचथर।
अब यहाँ भर्खरै जिल्ला भूमि समस्या समाधान आयोगका अध्यक्षज्यूले ब्यानर पढेर उद्घाटन गरिसक्नु भएको छ र यो नापी टोली सुभारम्भ कार्यक्रम यस सोमबारे वडा नम्बर 8मा आजबाट सुरु हुन गइरहेको छ।
आदरणीय वडाध्यक्षज्यू, वडा।
महासङ्घ आज यस नापी कार्य सुभारम्भ कार्यक्रमका अध्यक्षता गरिरहनुभएका मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष श्री अमर माखिमज्यू, त्यसै।
नेपाल सरकारको नेतृत्व परिवर्तनसँगै अहिले चाहिँ हामी नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनको सरकार रहँदै गर्दा फेरि आज धनकुमार दाईलाई चाहिँ यो जिल्लाको भूमि आयोगको अध्यक्ष पाएका छौँ। मैले भन्नु खोजेको के हो भने अहिले यो पाँचथर जिल्लामा 6 जना अध्यक्ष नेपाल सरकारबाट मनोनित हुँदै गर्दा कामहरू धेरै भए, तर बीचबीचमा उद्देश्य अनुसार काम हुन नसक्नको मूल कारण चाहिँ नेपाल सरकारको नेतृत्वमा भर पर्दो रहेछ। हामीले योभन्दा अगाडि यसबाट एकजना प्रतिनिधि हाम्रो विपेन्द्रजीलाई चाहिँ नेपाली काङ्ग्रेसबाट सिफारिस गरेका थियौँ। बुद्धिमान जरेलुजीलाई पठाउँदै गर्दा हिजो पनि हामीले सम्पन्न गर्न सकेनौँ, त्यहाँ पनि थियौँ, आज पनि धनकुमार दाईको नेतृत्वमा हामी छौँ। यो चाहिँ कुनै हालतले काम गर्नुपर्छ भन्ने उद्देश्यले लाग्नुपर्छ भनेर हामीले सल्लाह सुझाव दिने गरेका छौँ। यति मात्र होइन, सबैभन्दा महत्त्वपूर्ण कार्यान्वयनको पक्षमा स्थानीय तह सरकार प्रमुखहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुँदा आजको प्रमुख अतिथि, आजको जुन पालिकाको कार्यक्रमको वडाको अध्यक्ष पालिकाको प्रमुखले आज नेतृत्व गर्दै हुँदा मलाई धेरै खुसी पनि लागेको छ। यो पालिकाको जुनसुकै काम गर्नको लागि नीति निर्माण गरेर ऐन नियमावलीहरू बनाएर पनि काम गर्न सक्ने अधिकार स्थानीय सरकारसँग छ। स्थानीय सरकारको नेतृत्व आज युवा यहाँको नेता अमर माखिम अध्यक्षज्यूले गर्दै गर्दा उहाँले नै आज यो चेयरम्यान लिँदै गर्दाखेरि पक्कै पनि यो मिक्लाजुङ गाउँपालिकामा रहेका 342 घर भनेर पूर्व आयोगका अध्यक्ष यही पालिका निवासी दिनेश लौतीजीले भन्दै गर्नुहुँदा पक्कै पनि यो कार्यान्वयनको पक्षमा अहोरात्र खट्नुहुनेछ, लाग्नुहुनेछ। हाम्रो आग्रह पनि छ, नेपाली काङ्ग्रेस पाँचथरको तर्फबाट अनुरोध पनि छ। यो कार्यमा हामी आज अतिथिको रूपमा पार्टी दलको प्रमुखहरू यहाँ उपस्थित हुँदै गर्दा हामीले के गर्नुपर्छ, के भन्नुपर्छ, राज्य पक्ष सरकार पक्षमा के कुराको गर्नुपर्छ, जिल्ला स्तरमा के कुरा गर्नुपर्छ, त्यो कुरामा यहाँहरूको साथमा छौँ। तर भूमिहीन हाम्रा साथीहरूलाई भूमि दिलाउने कामको के अरे जिम्मेवारी चाहिँ पालिका अध्यक्षले निर्देशन गरेर वडा वडाबाट हामीले यहाँ शुभकामना दिँदै गर्दा के देखियो, वडा अध्यक्षहरूलाई परिचालन गर्न सक्नु पर्यो। वडा अध्यक्षहरूलाई परिचालन पालिका अध्यक्षले ठिक भयो।
कार्यान्वयन सफल होस् भनेर यो पानी आयो।
चाहन्छु। यहाँ धेरै कुरा गर्नु छैन, एउटा मात्र कुरा तपाईँहरूले ठिक छ, यो जति पनि निर्देशिका अनुसार आज बिहानै हाम्रो नापी शाखाका प्रमुख हाकिम साहब उमेश नेम्बाङजीले ब्रिफिङ गरिसक्नु भएको छ धेरै साथीहरूलाई अनि कर्मचारी साथीहरूलाई। तपाईँहरूले त्यो जमिन नाप्दै गर्दा घर नभएका पनि छुटेका जति पनि मिक्लाजुङका जमिनहरू सर्वे गरियो, नापियो भने कम्तीमा मालपोतमा नापी शाखामा अभिलेखसम्म राखियो।
यही खिरबुकसम्म उतारियो भने आगामी हाम्रो दरसन्तानले पनि खोजेर खाने, अर्थात् त्यहाँ निवेदन दिने एउटा वातावरण बन्छ। त्यसकारण तपाईँहरूले के गरेर हुन्छ, वडा लागेर हुन्छ कि पालिका लागेर हुन्छ कि तपाईँ राजनीतिक दलका साथीहरू लागेर हुन्छ कि समाजसेवी साथीहरू लागेर हुन्छ कि यहाँका युवाहरू लागेर हुन्छ कि सबै लागेर यो ठाउँमा रहेको जमिनहरूलाई त्यो कुनै पनि यो समस्या नभएको, विवाद नरहेको जमिनहरू नाप्नको लागि तपाईँहरू लाग्नुहोस्। शुभकामना छ। यो दक्षिणमा आयोजित कार्यक्रममा भूमि आयोगका अध्यक्षज्यू जो अनुभवी परिपक्व नेता हुनुहुन्छ धनकुमार प्याप्ताई, उहाँले दल पाँच थर स्थित दलका सबै प्रमुखहरूलाई उपस्थित गराएर यो काम गराउने जुन अगाडि बढाउनु भएको छ, यो उदाहरणीय काम हो। सबैभन्दा अन्तिम हाम्रो उद्देश्य भनेको पूर्जा हातमा लिनु हो। यो पूर्जा दिलाउने काम मैले फालेलुङ के अरे हिल्याङमा पनि उहाँलाई अनुरोध गरेको छु। पूर्जा दिलाउने काममा चाहिँ तपाईँहरू लाग्नुहोस्। हामीले कसरी कुन ठाउँबाट माथिल्लो निकायमा या कहाँ के गर्नुपर्छ यहाँहरूको साथमा छौँ भन्दै धन्यवाद दिँदै यो सभ्य भव्य कार्यक्रम उदाहरणीय ऐतिहासिक कार्यक्रममा नेपाली काङ्ग्रेस पाँचथरलाई पनि अतिथिको निमन्त्रणा दिएर उपस्थित गराएर शुभकामना दिने अवसर दिनुभएकोमा आयोजक गाउँपालिका मिक्लाजुङका अध्यक्षज्यू लगायत सबै साथीहरू, भूमि आयोग पाँचथरका अध्यक्षज्यू लगायत पदाधिकारी सदस्य सबै साथीहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
के फोन खोज्नु भएको? फोन।
धन्यवाद। जय नेपाल।
धन्यवाद। यहाँ भर्खरै नेकपा माओवादीका जिल्ला सभापति नारायण नगेन्द्रज्यूले
नेपाली काङ्ग्रेसका
नारायण नगेन्द्रज्यूले यहाँ कार्यक्रम सफलताको शुभकामना मन्तव्य राखेर भर्खरै जानुभएको छ। अब यो शुभारम्भ कार्यक्रमको हामी अन्ततिर आइपुगे।
तथा मिग्लाजुङ गाउँपालिकाका प्रशासकीय अधिकृत सन्तोष श्रेष्ठज्यू, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा बसोबासीहरूका लागि जग्गा नापजाँच कार्यक्रमका सभा अध्यक्ष तथा मिग्लाजुङ गाउँपालिकाका अध्यक्ष अमरराज मखनज्यू, यसै कार्यक्रममा उपस्थित
दिदी म सिडिओ साहबले भनिदिइसक्नु है, तपाईँको काम नगर्नु भनेर कुनै हालतले
भूमि समस्या समाधान आयोगका सहकर्मी साथीहरू र यसै कार्यक्रममा
सुन्नुभयो?
आमन्त्रित
सिडिओ साहबले कुनै हालतले रोक्नु गर्नु पाउनुहुन्न भनेर।
पाँच जिल्ला स्थित राजनीतिक दलका नेपाली काङ्ग्रेसका सभापति नारायण गजमेरज्यू, नेकपा एमालेका अध्यक्ष विष्णुप्रसाद सापकोटाज्यू र नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य दिनेश लौटीज्यू र पूर्व भूमि आयोगको अध्यक्ष, राष्ट्रिय भूमि आयोगको अध्यक्ष पनि हुनुहुन्छ। र त्यसै गरी उपस्थित मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष रामेश्वर वाजीज्यू र हाम्रा गाउँपालिकाका कर्मचारी मित्रहरू, यस मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर 8 का राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू र हाम्रा नापी टोलीका टोली प्रमुख लगायत उहाँका साथमा अमिनी सर्वेक्षकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण निर्वाचित वार्ड कार्यालयका महिला सदस्य र अन्य सदस्यज्यू, सर्वप्रथम म भूमि समस्या समाधान आयोग पाँचथरको अध्यक्ष उहाँहरू सम्पूर्णलाई आजका दिन यो कार्यक्रममा भेला भएर यस कार्यक्रमलाई सफल पार्नको लागि आइदिनु भएकोमा यहाँहरूलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। यहाँनिर हाम्रो कुराहरू अघि धेरै कुराहरू आइसकेको छ र बिचबिचमा केही समस्याहरू पनि हुनसक्छ।
तीन दलीय यता अलिक नजिक
यता हेर्दै गरेर खिचौँ है।
ल आउनु हाम्रो वार्ड अध्यक्ष, लु तपाईँको पालो हेर्नु।
हेर्नुहोस्, यता हेरेको।
चस्मा त खोल्नु पर्यो होइन।
ल नवीन तिमीलाई नै हेर्छु है।
ए सबैलाई राखेर अब
होइन, कहाँ देखियो यहाँबाट? के देखिएन त?
यहाँ हाम्रो महिलाहरू पनि आउनु, महिला सदस्यहरू पनि आउनु त यहाँ।
होइन,
यहाँ पनि सहमति भने त्यसै राम्रो, हामीले सानोमा बल्ल गरौँ, तर के हो भने पुरानो संरचना नबिगारौँ। यो ठाउँ छ,
केवल
त्यही त हो, ठाउँ हुनेलाई त मैले पनि त्यसै भनेको।
यताकोले त उता चाप्नु पायो नि त, यताकोले त उता चाप्नु पायो, यताकोले उता पनि भनेको छ त जानु त उता।
चौरे म्याम, लम्बे म्याम
यो कस्तो भने
महिला सदस्य नबिना गौतमज्यू, नबिना बरालज्यू, सबिना बरालज्यू लगायत यस कार्यक्रममा सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने मान्यजन तथा भाइ बहिनीहरू, विशेष गरी यो कार्यक्रम सुरुवाती गर्नको लागि हामीले केमै सुरुवाती गर्ने भन्ने खालको किसिमको आजका प्रमुख अतिथि अध्यक्ष धनकुमार शाहजीसँग सम्पूर्ण सल्लाह भएको थियो। कारणवश अलिकति हामीले निर्णय गर्नुपर्ने कागजपत्र निर्णय गरिएको थिएन, कुनै कुनै छुटेको थियो। त्यसले गर्दा हामी आजको मितिसम्म आइपुगेका छौँ। यो कार्यक्रमलाई सफल पार्नको निम्ति लाग्नुभएका आजका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई म मिक्लाजुङ गाउँपालिका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै
आछो छो ए बितायो।
सम्पन्न गर्नको निम्ति गरिदिनुभएका सर्वे
अब गाडीमा चाहिँ इन्टरभ्यू दिनुपर्छ होला।
मगर, चौधरी मिक्लाजुङ गाउँपालिकाका नापी कार्यालयका सर्वे विजय मगरलाई यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी मिक्लाजुङ गाउँपालिकामा हामीले दिशा प्रदान गरिएकालाई मात्रै फर्सी बसोबास र भूमिहीन सुकुम्बासी, भूमिहीन दलितलाई मात्रै सर्वे गर्ने भन्ने खालको किसिमको हामीले चाहिँ निर्णय गरेका थियौँ। अहिले आइसकेपछि भएका रहेका आयोगका अध्यक्षज्यू लगायत सदस्यज्यू लगायत नापी मालपोतका सबै सर्वे गर्नुपर्छ भन्ने खालको किसिमको कुरा भएको हुँदा यो अब यो उद्घाटन कार्यक्रम भइसकेपछि सर्वे चल्दै गर्छ। हामी एकछिन छलफल मिटिङ बसिसकेपछि मात्रै सबै सर्वे गर्ने हो कि कसरी जाने भन्ने कुरा हामी तपाईँहरू समक्ष आज गर्न चाहन्छौँ। र अन्त्यमा सम्पूर्ण यो कार्यक्रमलाई सफल पार्नको निम्ति आउनुभएका आजका प्रमुख अतिथि लगायत अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम
मेरो पनि भरे युट्युबमा आउँछ है, तपाईँको त पुरै छ नि।
पठाउन यो टोली प्रमुखलाई चाहिँ यहाँ लाइनै, ए टोली चाहिँ यहाँ लाइनै उभिएर सबै यहाँ हात मिलाउने काम चाहिँ।
यहीँ समापन निवेदन गर्दछु। धन्यवाद।